परमेश्वरको वचन सबै मानिसहरूको निम्ति आशिषको मूल। आउनुहोस् आजको वचन सुरु गरौँ। हितोपदेशको किताब 28 अध्यायको 13 पदबाट म यहाँ पढ्नेछु। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। परमेश्वरको जीवित वचनले हामीलाई यो कुरा भन्छ कि मानिसले जब आफ्नो पापलाई लुकाएर राख्छ, जब मानिसले आफ्नो पाप कसैलाई पनि भन्दैन, अहिले लुकाएर राख्छ, अनि उसको मनमा चाहिँ त्यो पापले चाहिँ मैले पाप गरेको छु भन्ने कुराले चाहिँ पीर उत्पन्न गराउँछ, अर्थात् उसलाई चाहिँ चिन्ता उत्पन्न गराउँछ। जब उसले त्यो पाप पनि गर्छ अनि कसैलाई व्यक्त गर्न सक्दैन, भन्न सक्दैन, अनि आफ्नो मनमा लुकाएर राख्छ, अनि त्यो मान्छे चाहिँ त्यो मान्छेको अनुहारमा चाहिँ अँध्यारो रेसाहरू अर्थात् अँध्यारोपनहरू चाहिँ देखिन्छ। किनभने त्यसले चाहिँ शरीरलाई पनि कमजोर बनाउँछ अनि आत्मालाई पनि हानि पुर्याउँछ। त्यसले गर्दा परमेश्वरको वचनले भन्छ, पापहरू चाहिँ यदि मैले पाप गरेको छु भन्ने मलाई लाग्छ भने मैले स्वीकार गर्नु चाहिँ मेरो स्वास्थ्यको लागि, मेरो शरीरको लागि र मेरो आत्माको लागि फाइदाको कुरा हो। त्यसले गर्दा यहाँनिर यो 13 पदले भन्छ आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन भन्छ है, उन्नति हुँदैन। तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। जसले त्यो स्वीकार गर्छ, जसले त्यस्ता कुराहरू त्याग्छ है, एकपल्ट गरेको कुराहरू भुल चुकहरू चाहिँ सबै परमेश्वरसँग क्षमा माग्छ, फेरि नगर्ने निर्णय गर्छ, त्यस्ता मानिसहरूले चाहिँ जीवनमा कृपा पाउँछ अनि त्यस्ता मान्छेले चाहिँ आनन्दको अनुभूति गर्छ अनि त्यस्ता मान्छेहरूको शरीर पनि चङ्गाई हुन्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। त्यसले गर्दा आज हामी सबै कुरा मानिसहरूलाई क्षमा गर्न सक्छौँ, तर पापको क्षमा चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ। अनि पापको क्षमा गर्ने अधिकार चाहिँ परमेश्वरलाई मात्रै छ, मानिसले मानिसको पापको क्षमा गर्न सक्दैन। अनि यहाँनिर परमेश्वरको वचनले हामीलाई यही भन्छ, अनि पापलाई लुकाएर राख्नेहरूको चाहिँ पाप क्षमा हुँदैन। अनि पाप क्षमा भएन भने चाहिँ त्यो पाप बोकिरह्यो भने चाहिँ उसको जीवनमा चाहिँ अशान्तिहरू सुरु हुन्छ भनेर भन्छ है। हामीले एउटा उदाहरणको साथमा केही पनि भन्न सक्छौँ भने, एक गिलास पानीलाई भरेर तपाईँ एकछिन हातमा लिनुहोस्, एक मिनट हातमा लिँदाखेरि तपाईँलाई एक गिलास पानीको ओजनको त्यत्रो महसुस हुँदैन। जब तपाईँ त्यो एक गिलास पानीलाई एक घन्टासम्म उठाउनुहुन्छ अनि त्यो एक गिलास पानी चाहिँ तपाईँलाई गह्रौँ हुँदै जान्छ। अनि 2 घन्टा उठाउनुहोस्, तपाईँको हातले उठाउन पनि नसक्ने गरी हुन्छ। 3 घन्टा 4 घन्टासम्म त तपाईँ उठाउन सक्नुहुन्न, तपाईँको हात चाहिँ तलतिर झर्छ। आज तपाईँ र मैले बोकेको पापको बोझा है, अनि हाम्रो मनमा अशान्ति यदि छ भने, हाम्रो मनमा चिन्ता फिक्री हामीले बोकिरहेका छौँ, डर लागिरहेको छ हामीलाई भने, हामीले काहीँ डरलाग्दो काम गरेका छौँ, पाप गरेका छौँ, अनि पाप चाहिँ हामीले क्षमा मागेका छैनौँ र बोकिरहेका छौँ भने यो आज बोक्नुहोस्, भोलि बोक्नुहोस्, पर्सि बोक्नुहोस्, त्यो चाहिँ बोझ बढ्दै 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 जान्छ र अन्तिममा गएर मानिसहरूलाई चाहिँ पूर्ण रूपले शारीरिक दृष्टिले र आत्मिक दृष्टिले त्यसले नष्ट गर्छ। अनि तपाईँको मानसिक तामा पनि त्यसले ठुलो असर गर्छ अनि मानिसहरूलाई त्यसले शारीरिक रूपमा कमजोर बनाउँछ अनि आत्मिक रूपमा र मानसिक रूपमा पनि कमजोर बनाउँछ। अनि यो कुरा चाहिँ परमेश्वरले जान्नुहुन्छ। अनि त्यसले गर्दा आज तपाईँ र मलाई परमेश्वरले भन्नुहुन्छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन है भन्नुहुन्छ है, आफ्नो पाप लुकाएर राख्नेको कहिले पनि उन्नति हुँदैन भन्नुहुन्छ। अनि त्यो त्याग्नेले चाहिँ कृपा पाउँछ है भन्नुहुन्छ है। अनि शरीरमा पनि आत्मामा पनि उसले राहत अनुभव गर्छ, राहत पाउँछ भनेर परमेश्वरको वचनले भन्छ। प्रभुमा प्रियहरू, मैले सुनेको थिएँ एउटा न्यायाधीश लामो समयसम्म अदालतमा उसले न्यायाधीशको काम गर्यो। अनि पछाडि जब ऊ वृद्ध भएपछि उसले अवकाश पायो। अनि अवकाश पाएपछि घर गएर ऊ घरमा बस्यो। अनि घरमा बसेपछि एक दिन उसको मनमा यस्तो कुरा उठ्यो कि मैले न्यायालयमा न्यायाधीश भएर बस्दाखेरि धेरै मान्छेहरूलाई जेलमा पठाएको छु, कति मानिसहरू त निर्दोष पनि थिए होला, मैले जेल हालेको छु। अब मैले केही न केही पापहरू, केही न केही भुल गल्ती त गरेको छु, अब मेरो मृत्यु हुने बेला भएको छ, अब मैले त्यो पापहरू चाहिँ क्षमा पाउनुपर्छ, त्यो पापले त उसलाई त कहीँ न कहीँ पिरोलेको छ। अनि उसले सम्झिन्छ अब यो पाप क्षमा हुनको लागि चाहिँ मैले के गर्ने, कुनै न कुनै सामाजिक काम चाहिँ म गर्छु भनेर ऊ चाहिँ सोच्न थाल्छ।
सामाजिक काम कहाँ गएर गर्ने अनि कस्तो सामाजिक काम गर्ने भन्ने कुरामा चाहिँ उसले सोच्दै सोच्दै जाँदा उसले के सोच्छ भने, मैले जुन अदालतबाट मानिसहरूलाई जेलमा हालेको छु त्यही जेलभित्र गएर म उद्धारको काम गर्छु भनेर सोचेपछि अनि ऊ चाहिँ जेलभित्र पस्छ। अनि जेलभित्र पसेपछि सबै जेलरहरू चाहिँ उसको अगाडि आउँछ, अचम्मित हुन्छन्, किनभने ती सबै जेलरहरूलाई चाहिँ उसले न्यायालयबाट जेलमा हालेको छ। अनि त्यो न्यायाधीशले चाहिँ ती जेलरहरूको अगाडि उभिएर के भन्छ भने, ल भन्नुहोस्, आज म तपाईँहरूको अगाडि आएको छु, मबाट तपाईँहरू के चाहनुहुन्छ भनेर भन्छ। अनि ती सबै जेलरहरूले भन्छ कि एउटा एउटा गर्दै उसको अगाडि आएर भन्छ, महाशय तपाईँले म निर्दोष थिएँ र पनि तपाईँले मलाई यो कारागारमा हाल्नुभयो, मलाई तुरुन्तै यो कारागारबाट बाहिर निकालिदिनुहोस् भन्छ। उसले पनि आएर त्यसै भन्छ, म निर्दोष थिएँ, तपाईँले मलाई दोषी साबित गरेर यो कारागारभित्र हालिदिनु भयो, मलाई निकालिदिनुहोस् भन्छ। सबै जेलरहरूले चाहिँ म निर्दोष थिएँ, मलाई कारागारभित्र तपाईँले दोषी साबित गरेर हाल्नुभयो, मलाई निकालिदिनुहोस् भन्छ है। सबैले भनिरहेका थिए। अनि त्यो न्यायाधीशको छेउमा एकजना जेलर बसेको थियो। उसले उसको मुखबाट चाहिँ एक शब्द पनि निस्केको थिएन, ऊ बोलेको थिएन। अनि न्यायाधीशले उसलाई चाहिँ सोध्यो, ए यत्रो सहस्र जेलरहरूले चाहिँ म निर्दोष छु, मलाई निकालिदिनुहोस् भनिराखेका छन्, भाइ तिमी चाहिँ एक शब्द पनि बोल्दैनौ किन भनेर उसलाई सोद्धा उसले चाहिँ के भन्यो भने, महाशय म चाहिँ दोषी मान्छे हो है, मैले दोष गरेकै थिएँ र त्यो दोषको सजाय चाहिँ म यो कारागारमा बसेर काट्दैछु, त्यसले गर्दा म चाहिँ सन्तुष्टिमा छु, मैले जुन दोषको सजाय पाउनु पर्थ्यो मैले पाइरहेको छु, त्यसले गर्दा मलाई निकाल्नै पर्छ भन्ने छैन है, त्यसले गर्दा म चाहिँ मेरो चाहिँ चित्त बुझेको छ, म चाहिँ दोषी थिएँ, म चाहिँ दोषीको सजाय पाइरहेको छु, मलाई निकाल्नै पर्छ भन्ने छैन, त्यसले गर्दा म चुप्प लागेर बसेको भने। अन्तिममा गएर चाहिँ न्यायाधीश उठेर जेलबाट बाहिर निस्केर आदेश गर्यो, ती सबै जेलरहरूलाई जेलमै थुन्नु, तर त्यो एउटा जेलरलाई चाहिँ जेलबाट बाहिर निकालिदिनु, किनभने उसले आफ्नो पाप चाहिँ स्वीकार गरेको छ, आफ्नो पाप चाहिँ मानिलिएको छ, आफूलाई दोषी साबित गरेको छ, उसले आफ्नो मुखले आफ्नो भुल स्वीकार गरेको छ, अब उसलाई राखिरहनुको कुनै औचित्य छैन, उसलाई जेलबाट बाहिर निकालिदिनु भनेर उसले आदेश गर्छ। प्रभुमा प्रियहरू, तपाईँ र म पनि यो जेलभित्र छौँ। संसार एउटा जेल हो, यहाँ स्वतन्त्रता छैन है, हामी बाँधिएको अवस्थामा छौँ। अनि त्यो न्यायाधीश चाहिँ आज यो संसारमा प्रभु येशू तपाईँ र मेरो न्यायाधीश हुनुहुन्छ। अनि आज परमेश्वरको वचनले हामीलाई यही भन्छ कि न्यायाधीशको अगाडि गएर आफ्ना भुलहरू स्वीकार गर है, मानिलेऊ, अनि त्यो चाहिँ तिमीहरूलाई क्षमा हुनेछ भनेर भन्छ। आज तपाईँ र मेरो न्यायाधीश चाहिँ परमेश्वर हुनुहुन्छ है। अनि आज हामी संसारमा छौँ, हामी चाहिँ यसरी सम्झिन्छौँ कि जेलभित्र बस्ने मान्छेहरू चाहिँ जेलर हो, हामी चाहिँ होइन भनेर सम्झिन्छौँ। तर यसरी सम्झिनमा अलिकति मात्रै फरक छ है। जेलमा बसेको जेलरहरू र हामीहरूमा के चाहिँ मात्रै फरक हो भने उनीहरू चाहिँ गिरफ्तार भएको, पक्राउ परेको अपराधी हो, हामी चाहिँ पक्राउ नपरेको अपराधी हो। अपराधी त हामी पनि अपराधी नै हो। यदि हो उनीहरू जेलभित्र पसेको, पक्राउ परेको है, जेलभित्र पसेको पक्राउ परेको अपराधी हो भने हामी चाहिँ जेलभित्र नपसेको, पक्राउ नपरेको, जेलबाट बाहिर बसेको अपराधी हो। हामी जेलभित्रै छौँ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले यो पाप र अधर्मको क्षमा पाउनको लागि न्यायाधीशको अगाडि हामीले आफ्नो पापलाई, भुललाई स्वीकार गर्नै पर्छ। अनि हामी चाहिँ पापबाट क्षमा पाउँछौँ। जसरी त्यो न्यायाधीशले त्यो जेलरलाई जेलबाट बाहिर निकाल्ने आदेश गर्यो, त्यसै गरी तपाईँ र मलाई पनि संसाररूपी पापबाट, संसारको पिँजडाबाट, संसारको कारागारबाट स्वतन्त्र बनाएर परमेश्वरले बाहिर निकाल्न चाहनुहुन्छ, यदि हामीले पश्चाताप गऱ्यौँ भने। अनि यहाँनिर भजन सङ्ग्रहको किताबले पनि हामीलाई यसरी भन्छ है। म एउटा पद पनि भजन सङ्ग्रहको किताब पढ्छु, 32:5 यहाँनिर यसरी लेखेको छ। 32:5 है, म यहाँनिर पढ्दैछु। 32:5 लेखेको छ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ है, लुकाइनँ। मैले भने म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुहुन्छ। जब हामी न्यायाधीशको अगाडि हाम्रो भुल, गल्ती, अधर्म, पाप सबै परमेश्वरको अगाडि क्षमा माग्छौँ, न्यायाधीशको अगाडि क्षमा माग्छौँ, उसले हामीलाई क्षमा गर्नुहुन्छ।
हामीलाई त्यसबाट बाहिर निकाल्नुहुन्छ अनि आज हामी स्वतन्त्र हुन्छौँ। यसरी हामी जब परमेश्वरको सन्मुखमा गएर हाम्रा पापहरूलाई, भुलहरूलाई स्वीकार गरेर, पश्चाताप गरेर हामी स्वतन्त्र हुन्छौँ, हाम्रो पापहरू धोइन्छन्, हामी क्षमा पाउँछौँ अनि मात्रै हाम्रो मृत्यु पछाडि परमेश्वरको राज्यको प्रवेशको अनुमति हामी पाउँछौँ। त्यसले गर्दा आदरणीय प्रभुमा प्रियहरू, हामीले साह्रै ख्याल गर्नुपर्छ कि हामीले कस्तो कस्तो पाप गरेका छौँ, कस्तो कस्तो भुल गरेका छौँ। सबै पाप र भुलको क्षमा चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ अनि हामीले हाम्रा सबै अधर्महरू चाहिँ परमेश्वरको अगाडि स्वीकार गर्नुपर्छ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्। आमेन।